नन्दक नाम गरेको प्रेतको बारेमा फेरि भनेर बताउँछु। प्रेतको बारेमा त विमान र विमान वस्तु, विमान वस्तुमा चाहिँ स्वर्ग पुगेका व्यक्तिहरूको बारेमा आउँछ। पेत वस्तु, पेत वस्तुमा चाहिँ प्रेतहरूको बारेमा धेरै बताएको कुराहरू आउँछ। अनि ती नन्दक चाहिँ कहिले भएको कुरा हो त भन्दाखेरि सम्मा सम्बुद्ध भगवानले परिनिर्वाण लिएर गइसकेपछि 200 वर्ष पछि भएको कुरा। 200 वर्ष पछि भएको कुरालाई किन यहाँनिर लेखित गरेको त भन्दाखेरि चाहिँ साह्रै संवेग मिल्ने खालको भएर सङ्गायन चढाउने महास्थविरले लेख्नुभएको हो कि होइन? लेख्नुभएको। ती नन्दक प्रेत चाहिँ नि, नन्दक प्रेत चाहिँ के थिए त भन्दाखेरि एउटा सानो नगरमा राज्य गर्ने राजाका ठुला सेनापति थिए तिनी। हेर्नुहोस् है, ठुला सेनापति भएको कारणले गर्दाखेरि चाहिँ तिनको चाहिँ धारणा कस्तो थियो त भन्दाखेरि मिथ्या दृष्टि धारणा थियो। अकुशलको फल पनि छैन, कुशलको फल पनि छैन, मातापितालाई गरेर खिलाए पनि नगरेर खिलाए पनि केही पनि फल छैन भनेर त्यस्तो धारणा थियो कि थिएन? त्यस्तो धारणा थियो। त्यस्तै कुराहरूलाई उनले कथन गर्दै हिँड्थे, गाउँघरमा हिँड्थे कि हिँड्ने थिएनन्? अनि हिँड्दाखेरि त्यस्तै हिँड्दा हिँड्दै एक दिन उनी अब वृद्ध भए। वृद्ध भइसकेपछि मर्न पर्यो कि परेन? मर्न पर्यो। मर्न पर्दाखेरि चाहिँ ठुलो वन जङ्गलमा गएर उनी ठुला प्रेत भएछन्। हेर्नुहोस्, हेर्नुहोस् है त, डरलाग्दो छ नि। अनि प्रेत हुँदाखेरि उनको नगरमा राज्य गर्ने राजाले एक दिन के गरे त भन्नुहुन्छ भने, अब त्यतिखेर चाहिँ ठुला राजा चाहिँ को थिए त भन्दाखेरि अशोक राजा। को राजा अरे? अशोक राजा ठुला राजा हुँदाखेरि चाहिँ अशोक राजालाई चाहिँ उनीहरूले के गर्न पर्थ्यो त, साना साना राजाहरूले चाहिँ उपहारहरू पुर्याउन जान पर्दथ्यो। उपहारहरू पुऱ्याएन भने त किन भन्दा आफ्नो नगर सानो छ, त्यही पनि थन्काइदिन्छन् कि भन्ने डर हो कि होइन? अनि त्यसरी पुर्याउन भनेर जाँदाखेरि हो त्यो वन जङ्गललाई उनीहरूले चाहिँ काटेर जान पर्थ्यो। अनि काटेर गइसकेपछि अशोक राजालाई चाहिँ उनीहरूले चाहिँ उपहारहरू पुऱ्याएर आउँदाखेरि हो त्यो ठुलो प्रेत बस्ने जग्गानिर चाहिँ आउँदाखेरि बाटो दुईटा देख्छन् राजाले। एउटा बाटो चाहिँ पुरा फुलहरू बिछाएको, हेर्नुहोस् है, सुनौली रङ्गका फुलहरू टप्पै बिछाएको बाटो देख्छन्। अर्को चाहिँ आफू नगरतिर जाने बाटो देख्छन्। अनि तिनी राजाले पनि विचार गर्छन्, यो चाहिँ यहाँभित्रमा केही कुछ यो बाटोमा जाने भने यहाँभित्रमा चाहिँ केही कुछ हुन पर्छ, हाम्रो गएर त भनेर चाहिँ अनि त्यो फुल बिछाएको बाटोतिर गए कि गएनन्? यो चाहिँ त्यहाँ प्रेतले चाहिँ कर्मज शक्तिले गराएका, त्यो चाहिँ उसमा कर्मज शक्ति हुन्छ नि, कर्मले मिलेको शक्ति हो। त्यो कर्मज शक्तिले चाहिँ हो त्यो बाटो गराएका हो कि होइन? गराउँदाखेरि राजा र राजाका सेनाहरू चाहिँ त्यो बाटोमा जाँदै थिए। जाँदाखेरि त पछिको बाटो चाहिँ सबै हराएर झुङ्गुटीहरू मात्रै देखिन्छ। हेर्नुहोस् है, बाटो हरायो कि हराएन? हराएर झुङ्गुटीहरू मात्रै देखिँदाखेरि चाहिँ एउटा सेनाले यसरी फर्केर हेर्दाखेरि त बाटो हराएछ। अनि बाटो हराउँदाखेरि यसरी यसरी बाटो हरायो हजुर भनेर राजालाई आएर बिन्ती चढाउँदाखेरि चाहिँ राजाले पनि एकैछिन अडेर यताउता विचार गरेर हेर्दाखेरि त एउटा ठुलो वृक्ष देख्छन्। हेर्नुहोस् है, ठुलो वृक्ष देखिसकेपछि त्यसो भए पनि हामीले त्यहाँ गएर चाहिँ नि आराम लिउँ न, त्यहाँ गएर चाहिँ हामीले विश्राम गरौँ न भनेर चाहिँ राजाले चाहिँ उनी आफ्ना सेनाहरू सबैलाई लिएर त्यो वृक्ष मुनि जान्छन् कि जान्नन्? जाँदाखेरि त एउटा व्यक्तिले हात जोडेर उनलाई स्वागत गरिरहेको देख्छन्। हेर्नुहोस् है, हात जोडेर स्वागत गरिरहेको देख्दाखेरि चाहिँ उनले महाराज आउनुहोस्, पानीहरू सेवन गर्नुहोस्, खाने मिठाईहरू पनि राम्रा राम्रा मिठाईहरू पोते। हेर्नुहोस् है, तिनी मिठाईहरू राखेका थिए। अनि पान पनि, पान भन्न आएछ, पानी पनि सुगन्धीले भरिएको पानीहरू पनि राखेका थिए कि थिएनन्? अनि राख्दाखेरि यो पानीलाई पनि लिनुहोस् अनि मिठाईहरूलाई पनि सेवन गर्नुहोस् र आरामपूर्वक यहाँ बस्नुहोस् भनेर चाहिँ उनको विमानभित्र लिएर जान्छन्। हेर्नुहोस् है, ती प्रेतले विमानभित्र लिएर जान्छन् कि लिएर जान्नन्? अनि लिएर जाँदाखेरि राजाले पुरा पानीहरू पनि सेवन गर्छन्, त्यहाँ भएका मिठाईहरू पनि खान्छन्। खाएर एकछिनमा आराम गरेर भ्याइसकेपछि चाहिँ राजाले ती उपासकलाई सोध्छन्, तिमी को हौ? तिमी कुनै देउता, कुनै इन्द्र, एक एक त हुनपर्छ, तिमी को हौ भनेर सोद्धाखेरि म अरू कोही पनि होइन अरे नि, पहिला जन्ममा म चाहिँ रे हजुर राजाकै ठुलो सेनापति हो रे, नन्दक नाम गरेको सेनापति। सेनापति हो कि होइन? नन्दक नाम गरेको सेनापति भएर चाहिँ तिमी चाहिँ अहिले किन यस्तो प्रेतको भावमा पुगेका त भनेर सोद्धाखेरि चाहिँ अरे मैले पहिला रे यस्तो नराम्रो धारणा थियो भयो, मेरो गल्ती धारणा, सुगति बनेको छैन, दुर्गति बनेको छैन, कुशलको फल पनि छैन, अकुशलको फल पनि छैन, कुशल गर्नु नगर्नु केही पनि फरक पर्दैन, केहीको पनि फल लोक पनि छैन, परलोक पनि हो त्यस्तो मिथ्या दृष्टि धारण गरेको कारणले गर्दा म ठुलो प्रेत भएको थिएँ रे। तर प्रेत हुँदाखेरि त्यतिखेर ममा खानेकुरा, लाउने कुरा, पिउने कुराहरू केही पनि थिएन। अनि तिमीलाई चाहिँ यसरी कसरी प्राप्त भयो त भन्दा, अरे मेरी घरमा एउटी सुपुत्री नि, सुपुत्री भनेकी छोरी एउटी थिइन्। ती छोरीले चाहिँ रे पिताजी मरेर गए भनेर एक दिन चाहिँ मेरो नाममा एउटा भिक्षु भन्ते चाहिँ उहाँको घर पाल्दाखेरि, छोरीको घर पाल्दाखेरि उसले चाहिँ एउटा राम्रो मिठो भएको एउटा मिठाई र सुगन्धले भरिएको पानी चाहिँ के गर्थेन भन्दाखेरि दान गरेर, यो दान गरेको कुशल पुण्य चाहिँ मेरा बितेर गएका पिताजीलाई मिलोस् भनेर चाहिँ उनले चाहिँ पुण्य बाँटिदिएका थिइन् रे। त्यो पुण्य बाँटिदिएको कारणले गर्दाखेरि मैले साधु साधु गर्दाखेरि आज विमान पनि मिलो, खानेपानी पनि मिलो, अनि अहिले मैले खाने मिठाई पनि। यो चाहिँ श्राद्ध गर्ने तरिका त्यो हो। भोकै बसेर हुन्न केही पनि, सुन्नुभयो? भोकै बसेर अहिले यिनले गरिदिएको हेर्नुहोस् है, मिठाई चढाएर पानी चढाएर यो कुशल पुण्य पिताजीलाई भन्दा कति मिनट लाग्यो? घरमा हसङ फसङ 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 गरिराख्नु पर्यो र? हेर्नुहोस् त कति सजिलो, हक्क भक्क पनि बस्न पर्यो परेन, सजिलो छ कि छैन? हो, नजान्दाखेरि त बिहानदेखि भोक्क बसेछ, करा छ रात दिन, अनि त्यहाँबाट श्राद्ध। श्राद्ध भनेको त यसरी शील भएका व्यक्तिलाई ल्याएर खिलाएर त्यो गरेको कुशल पुण्य बाँटिदिने हो, त्यसलाई श्राद्ध। यदि उनी प्रेत छन्, साधुकार गर्न सक्छन् भने मिल्छ, साधुकार गर्न सक्दैन भने जे सुकै गरे पनि मिल्दैन। त्यहाँबाट उनले कुशल पुण्य बाँड्दिन् कि बाँड्दैनन्? बाँडिदिँदाखेरि चाहिँ खानेपानीहरू पनि मिलो, अनि खाने मिठाईहरू पनि मिलो। अनि मिलिसकेपछि तिनले फेरि एउटा के भन्छन् त भन्दाखेरि, महाराज रे अब म 6 महिनापछि रे म अविची नर्क जान्छु रे। अब 6 महिनापछि कहाँ जान्छन् यिनी अब? हेर्नुहोस् त डरलाग्दो छ कि छैन? होइन, तिमी चाहिँ किन अविची नर्क जान्छौ त 6 महिनापछि भन्दा, मैले पहिला रे मान्छेमा आउँदाखेरि चाहिँ नराम्रो गल्तीहरू धारणा गरेको कारणले अब म अविची नर्क जानुपर्छ। हेर्नुहोस् त, तपाईँहरू पनि अब अविची नर्क जानुपर्छ, 6 महिना मात्रै छ भने के गर्नुहुन्छ होला? सबै त्यागेर आउनुहुन्थ्यो होला नि? आउनुहुन्थ्यो कि आउनुहुन्थेन? 6 महिना पछि उपासक उपासिकाहरू मर्नुपर्छ भनेपछि के गर्नुहुन्छ? घरतिर लाग्न थाल्नुहुन्छ र? अहिले त आफूलाई आफै अजम्बरी जस्तो सम्झेर अब पर्सि फर्किने हो नि, हो कि होइन? आफूलाई आफै के जस्तो सम्झेर अब 6 महिनापछि यिनी नन्दक नाम गरेका उपासक कहाँ जानुपर्छ? अविची नर्क जानुपर्छ कि पर्दैन? डरलाग्दो छ कि छैन? डरलाग्दो छ। अनि त्यहाँबाट तिनले पनि के भन्छन्, महाराज रे तपाईँ यहाँबाट गइसकेपछि चाहिँ रे बुद्ध शरणम धम्मम शरणम सङ्घम शरणलाई पट्टै नछोड्नुहोस्, पञ्चशीललाई पनि तपाईँले पक्का तरिकाले पालन गर्नुहोस्, औँसी पूर्णिमामा पनि तपाईँले चाहिँ अष्टशीललाई पालन गरेर राम्रो प्रकारले ध्यान आचरण पनि गर्नुहोस् महाराज। अहिले हेर्नुहोस् म यस्तो अवस्थामा परिरहेको छु, म अहिले पनि यो प्रेत विमानिक प्रेत भइरहेको छु, तैपनि मेरी छोरी सिधा छोरी भएको कारणले छोरीले चाहिँ यसरी नि एक भिक्षु भन्तेलाई पानीहरू मिठाईहरू दान गरिदिएर बाँटेको कारणले गर्दा मैले अहिले यसरी खान पाएको छु, तर उनलाई रङ्ग छ त। अब 6 महिनापछि कहाँ जानुपर्छ? अब चाहिँ नरक जानुपर्छ कि पर्दैन? पर्छ। हो, त्यस्तो दुःख अवस्थामा परेको छु महाराज। त्यही भएर महाराज चाहिँ यहाँबाट फर्केर जानुभयो भनेपछि चाहिँ महाराजले चाहिँ के गर्नुहोस् त भन्दाखेरि चाहिँ ती शरणलाई पक्का तरिकाले ग्रहण गरेर पञ्चशीललाई पनि पक्का तरिकाले पालन गरेर औँसी पूर्णिमामा पनि अष्टशीलहरूलाई राम्रो प्रकारले पालन गरेर ध्यान आचरणहरू गर्नुहोस् भनेर चाहिँ अनि उनले चाहिँ महाराजलाई भने कि भनेनन्? अनि भन्दा बित्तिकै महाराज पनि बल्ल के भयो भन्दाखेरि डराए, होस आयो कि आएन? अनि होस आउँदा बित्तिकै हुन्छ नि त भनेर चाहिँ अनि महाराजले पनि बिचरा केही गरिदिन सक्छन् त अब सक्दैनन्। नसक्दाखेरि चाहिँ अनि उनी पनि उनका सेनाहरू लिएर फेरि आफ्नै नगरतिर फर्केर गए कि गएनन्? गए। अनि 6 महिना पछि चाहिँ नन्दक नाम गरेका उपासक चाहिँ कतातिर हो त? अविची नरक होइन त? डरलाग्दो छ कि छैन? डरलाग्दो छ उपासक उपासिकाहरू। त्यही भएर के गर्नुपर्छ त भन्दाखेरि अहिले यसरी पाएको मौकामा नि लौका फलाएर चौकामा पुर्याउन जरुरत छ कि छैन? भन्न खोजेको चाहिँ यसरी मौका मिलेको छ। उन्जुङमा जब बल्ल बल्ल एक सालमा एक पाली, त्यही पनि सिर्फ 10 दिन, यहाँ अरू बेलामा यहाँ केही पनि चल्दैन नि। एक सालमा कति रे? एक पाली, त्यही पनि 10 दिन। त्यही 10 दिनमा पनि आफूले चाहिँ केही कुछ मौका उठाएन। आज त मौका उठाउनु भएको छ नि, दूर दूरबाट आएर उपासक उपासिकाहरूले पनि शील पालन गरेर, ध्यान गरेर, समाधि भावना इत्यादिहरू गरेर मौका उठाउनु भएको छ। अनि त्यहाँबाट गाउँवासीहरूले पनि हामीले ध्यान बस्न नसके तापनि गफ गर्दै वा लसुन काट्दै प्याज काट्दै वा अनि पकाइ तताई गरम भन्दै पनि मौका उठाउनु भएको छ कि छैन? मौका उठाउनु भएको छ। यसरी चाहिँ आफूले मौका उठाइएन, गर्न पर्नेहरू गरेन भनेपछि चाहिँ डरलाग्दो छ कि छैन? डरलाग्दो छ। हो त्यो कारणले गर्दा चाहिँ उपासक उपासिकाहरूले चाहिँ बेहोस नभइकन होसमा बसेर चाहिँ नि सही कर्महरूलाई गर्न जरुरत छ कि छैन? सही कर्महरूलाई गर्न जरुरत छ।